वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीयोगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरो तमशिष्यरत्नम्। वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नमस्कार। कार्यक्रम ओमकार बिहानीको पर्खाइमा बसिराख्नुभएका तमाम कैलाली कञ्चनपुरवासी दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता देवेन्द्र भट्टको तर्फबाट प्रातःकालीन अभिवादन अनि नमस्कार। आदरणीय दर्शक महानुभावहरू, हामी प्रत्येक दिन बिहान 6:30 बजेदेखि 7 बजेसम्म यहाँहरूका साथमा रहन्छौँ। हाम्रो यस कार्यक्रमले यस्तो किसिमको उद्देश्य लिएको छ कि समाजमा धर्मको प्रचार होस्, अध्यात्मको प्रचार होस्, समाजमा अनुशासन बनिरहोस्, प्रत्येक व्यक्तिले आफ्नो कर्तव्य महसुस गरिरहन् भन्ने हाम्रो यस कार्यक्रमको उद्देश्य हो। त दर्शक महानुभावहरू, हाम्रा धर्मशास्त्रहरूले बताएको हुन्छ कि सधैँ झुक्नु पर्दछ। असल व्यक्ति सदैव झुकिरहेको हुन्छ। उसको विशेषता हो नम्रता। उसको जो असल व्यक्ति छ त्यो असल व्यक्तिको स्वभाव हुन्छ नम्र हुनु। जस्तै उदाहरण दिएको हुन्छ फलेको वृक्ष। फलेको वृक्षलाई असल व्यक्तिसँग तुलना गरिएको छ, दाँचिएको छ, त्यसलाई उपमाका रूपमा लिएको छ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। हरेक वृक्षमा फल लाग्दैन। जुन वृक्षमा फल लागेको हुन्छ त्यो वृक्ष आफ्नो भारले, फलको भारले झुकेको हुन्छ। किन? किनकि ऊ कल्याणकारी वृक्ष हो, ऊ परोपकारी वृक्ष हो। ए आओ तिमीहरू आओ, मैले फल उत्पन्न गरेको छु, मैले प्रकृतिबाट मिठो रस भएको फल उत्पन्न गरेको छु, खाओ। विनम्र भावमा ऊ फल दिइरहेको हुन्छ, बाँडिरहेको हुन्छ। फल नभएको वृक्षले पनि परोपकार त गरेको हुन्छ, तर त्यो झुक्न जानेको हुँदैन। फल नभएको एउटा वृक्ष हुन्छ जसलाई बोट पनि भन्न सकिन्छ, बाँसको बोट। सानो बाँस झुक्दैन, त्यसमा तीखो सुल निस्किएको हुन्छ। भर्खरै निस्किएको जो बाँस हुन्छ त्यो झुक्न जान्दैन, त्यो बडा तीखो हुन्छ, घोच्छ त्यसले हामीलाई क्षति पुगाइरहेको हुन्छ त्यो घोच्ने तीखो बाँसले। तर जसै त्यो बाँस ठुलो हुँदै जान्छ, जसै आफ्नो उचाइ बढाउँछ त्यसले, त्यसै उचाइ बढ्दा बढ्दै त्यो झुकिरहेको हुन्छ। यानि कि मनुष्यलाई पनि त्यस्तै गरेर हामी लिन सक्छौँ। जब मान्छे ठुलो बन्छ, ठुलो मान्छे झुक्न जानेको हुनुपर्छ।
जसरी बाँस झुक्दछ ठुलो भएपछि, त्यसै गरी हामी ठुलो पदमा ठुलो हामी मान्छे बन्यौँ, ठुलो कुर्चीमा पुग्यौँ, ठुलो पोस्टमा अथवा पदमा पुग्यौँ भने हामीले पनि झुक्नु पर्दछ। अर्थात् यो झुक्नका धेरै कुराहरू फाइदा छन्। यो झुक्नुको अर्थ हो अभिवादन। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनौ चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम्। वृद्ध व्यक्तिहरू, आफूभन्दा ठुला व्यक्तिहरूलाई, आफ्ना मान्यजनहरूलाई, माता पिता गुरु, यी सबैलाई अभिवादन गर, झुकेर नमन गर, प्रणाम गर, तिनका चरण स्पर्श गर। तिनका चरण स्पर्शबाट के हुन्छ? नित्यम वृद्ध पसेविन, चार कुराहरूको वृद्धि हुन्छ हाम्रो जीवनमा। मनुस्मृतिले बताएको छ। हाम्रा अन्य स्मृतिहरूले पनि यसलाई प्रश्रय दिएको छ कि तिमी झुक। के के कुराको वृद्धि हुन्छ? आयु विद्या यशः बलम। त्यसबाट हामीलाई आयुको वृद्धि हुन्छ अरे। पहिलो कुरो आयुको वृद्धि कसरी हुन्छ? आयुको वृद्धि यसरी हुन्छ जब हामीलाई आशीर्वाद प्राप्त हुन्छ। त धेरै बाँचेस्, आयुष्मान भव, तिमी आयुष्मान, तिम्रो आयु लामो होस्, दीर्घजीवी भव, तिम्रो जीवन दीर्घमय होस्। यस्तो किसिमको हामीलाई आशीर्वाद प्राप्त हुन्छ। त त्यसैले त्यो आशीर्वादबाट, त्यो आशीर्वाद हामीलाई फल्छ, हामीलाई लाग्छ त्यो आशीर्वाद। आयु विद्या, दोस्रो कुरो बढ्ने भनेको विद्या। ज्ञानवान भव, तिमी ज्ञानी बन्नु, हामीलाई आशीर्वाद प्राप्त हुन्छ। त्यो आशीर्वाद पनि हाम्रो जीवनमा लाग्छ। त्यसबाट हामीलाई सम्मान प्राप्त हुन्छ। जब हामीलाई आयु प्राप्त भयो, आयु पछि हामीलाई ज्ञान प्राप्त भयो, त्यो ज्ञानले हामीलाई के दिन्छ? त्यो ज्ञानले हामीलाई सम्मान दिलाएको हुन्छ। जोसँग ज्ञान छ, ज्ञान भएको विद्या भएको व्यक्तिलाई हरेकले सम्मान गर्छ। स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। स्वदेशे पूज्यते राजा। ज्ञानबाट हामीलाई सम्मान कसरी मिल्छ? जो ज्ञानी छ, जो विद्वान पुरुष छ, जो सबै कुरो जानेको छ, सबै कुरो बुझेको छ, त्यस्ता व्यक्तिलाई आफ्नो देशमा मात्र होइन, आफ्नो घरमा मात्र होइन, आफ्नो गाउँमा मात्र होइन, आफ्नो राष्ट्रमा मात्र होइन, अन्तर्राष्ट्रमा अनेक राष्ट्रहरूले पनि त्यसलाई मान्दछ। गौतम बुद्ध नेपालीको छोरो, गौतम बुद्ध नेपालीको छोरो। गौतम बुद्धलाई भारतले किन मान्ने? गौतम बुद्ध नेपालीको छोरो, गौतम बुद्धलाई चीनले किन मान्ने? गौतम बुद्ध नेपालीको छोरो पाकिस्तानले किन मान्ने? अर्को देशले किन मान्ने? मानिराखेको छ। बुद्ध पूर्णिमा जब आउँछ वैशाखमा, सारा देश विदेशहरूमा बुद्धका अनुयायीहरू उफ्रिरहेका हुन्छन्। हामी पनि गर्व गरिरहेका हुन्छौँ, कोर्लिरहेका हुन्छौँ। बुद्धं शरणं गच्छामि, अहिंसा परमो धर्म। बुद्धका वचनहरूलाई हामी अनुसरण गरिरहेका हुन्छौँ। ल हेर्नुहोस्, किन गरिरहेका हुन्छौँ? किनकि स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। उनी ज्ञानी थिए, विद्वान थिए। उनले भनेका कुराहरू हाम्रो जीवनमा, मानवको जीवनमा आधारित थिए। मानवको जीवनलाई परिवर्तन गर्ने, मानवको जीवनलाई प्रेरित गर्ने मानवको जीवनलाई उत्प्रेरित गर्ने खालका उनका विचारहरू थिए, उनको दर्शन थियो, उनको सिद्धान्त थियो। अहिंसा परमो धर्मः, कति ठुलो, ल हेर्नुहोस् यो सिद्धान्त। यो भलै हाम्रा हिन्दू धर्मभित्र पनि यो उल्लेख छ। त अहिंसा परमो धर्म, अहिंसा नगर्नु नै परम ठुलो धर्म हो भन्ने यस्ता वचनहरू, यस्ता ज्ञानहरूले उनलाई विश्व प्रसिद्ध बनायो। विश्वका मान्छेहरू झुक्छन् बुद्धलाई भनेर। त विद्वान सर्वत्र पूज्यते। दर्शक महानुभावहरू, कार्यक्रम ओमकार बिहानीको यस बसाइमा छोटो व्यापारिक सन्देशको समय भएको छ। हामी पुनः कार्यक्रमलाई जोड्ने नै छौँ। हेर्दै गर्नुहोला एसटीएस टेलिभिजन।